हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। चर्चित अभिनेता रमेश उप्रेतीले आफू लामो समय रवि लामिछानेसँग सङ्गत गरेको बताएका छन्। उनी आफ्ना साथी रवि हिरासतमा रहेको बेला भेट्न चितवन पुगेका थिए। उनले रविको विषयमा राजनीति हुन नहुने बताए। उनले कानुनी राज्य हुनुपर्ने भन्दै उनले आफू रवि लामिछानेको पक्षमा भन्दा पनि सत्यको पक्षमा भएको बताए। उनले रविलाई हिरासतमा गएर भेटेका छन्। उनले रविलाई भेट्दा उनको आँखामा कुनै गल्ती भाव नदेखेको बताए। उनले भने, मैले रविको आँखामा त्यस्तो कुनै भाव देखिन। जसले गल्ती गरेको हुन्छ त्यसको कुनै भाव देख्नुपर्ने। उनको आँखामा कन्फिडेन्ट देखेको छु। धेरै वर्ष अगाडि देखेको साथी पनि हुन् उनीहरू। रविलाई भेटेर निस्केपछि रविले न्याय पाउने आशा व्यक्त गरेका छन्। रवि कस्तो स्वभावको हो भन्ने प्रश्नमा उनले भने, रवि देशको लागि केही गरौँ भन्ने व्यक्ति हो र निकै असल मान्छे हो। उनले रविलाई हिरासतमा लिएर अनुसन्धान गर्ने कुरालाई गलत रूपमा बुझ्न नहुने बताएका छन्। उनले कसैको विषयमा प्रश्न उठिसकेपछि अनुसन्धान भने हुनुपर्ने बताएका छन्। उनले जुन दिन अनुसन्धान सकिन्छ त्यो दिन रवि निर्दोष साबित हुने भन्दै रवि बाहिर निस्केको दिन आफू रविलाई काँधमा बोकेर लैजाने बताए।